हेलो, गुड मर्निङ, नमस्कार। धेरै पछि आज म भिडियोमा उपस्थित भएको छु। स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि आज चाहिँ म घरमै छु। दसैँ तिहारको व्यस्ततापछि म धेरै पछि भिडियोमा आउँदैछु, किनभने अब धेरै कुरा उतार चढावहरू आए, त्यही भएर भिडियो बनाउन पाइएन। आज चाहिँ मेरो अब डिड्डा साम्बाङ भन्ने साम्बाङ भनेको पूजा गर्नुपर्ने छ, त्यही भएर म बिहान 4 बजे उठेर भारीतारी मिलाउँदैछु, रेडी गर्दैछु। अनि ऊ त्यहाँ चाहिँ बाँदर आएछ कि दाना खाँदैछ। बारीमा बाँदर आइसकेछ है, दाना पाक्नु थालेको छ। रुद्राक्ष दाना भनेको ऊ त्यहाँ खाँदै रहेछ। बिहान सबेरैदेखि हेर्नु न, ऊ यस्तो छ। भैँसीको पाडा नै कराउँदैछ। फुलहरू चाहिँ यस्तै फुलिरहेछ, कति धेरै फुलेको छ। अब तिहार गइसकेर तल मेरो बच्चा च्यापेर बसिरहेछ त्यहाँ बाँदर। सुन्तलाहरू खाँदै होला नि। अब यहाँ म चाहिँ अब सामानहरू मिलाउँदैछु। पूजा गर्न चाहिँ घरदेखि अलिक टाढा जानुपर्ने हुन्छ, त्यही भएर यहाँ यो सालको पात अनिवार्य चाहिन्छ हामीलाई। अनि यो लिङमा 9वटा, बाँसको तोङ्बा 9वटा चाहिने भएको हुनाले मैले रेडी गरिसकेको छु। अनि कुखुराहरू पनि, कुखुरा अनि सुँगुर पनि हुन्छ यसमा चाहिँ। अनि अब म तयारी गर्दैछु, भारी लगाउँदैछु। अब यो एक भारी, यो दुना, अनि यो बोटुको अन्डा छ, यहाँ चाहिँ अन्डा छ। यो अन्डा पनि 9वटै चाहिने। लिङमा 9वटा रेडी भइसक्यो। भारी पनि 9वटै लगाउनु पर्ने अरे। अब मैले कतिवटा लगाइसकेँ भने 1 2 3 4 5 6 भारी लगाइसकेँ। अब भारी लाउँदैछु है साथीहरू म चाहिँ। ल यहाँ थान बनाउने तयारी हुँदैछ, थान बनाउनु हुँदैछ।
काका यो सबै चाकमा गर्नुपर्छ।
भन्दाखेरि यहाँ पर्दैन, त्यहाँ याङलिमेमा एउटा चाकमा गर्नुपर्छ, गेरेङ मेरेङमा एउटा, पुमा र चावटाङमा चारवटा चाकमा गर्नुपर्छ।
चामा यो बनाउँ है, त्यो एउटा भइहाल्यो होइन।
ए अर्को पनि बनाउँ, हुन्दिउँ न हुन्दिउँ, उ त्यसले यसो बनाएर बेरिदिउँ।
होइन यहाँ
बनाउँ भन्छ। आएको चुमिते चुमिते त्यो लगाइसक्यो होइन, चुमिते
होइन त्यो होस् कि
हुन्दिनु हुन्दिउँ, त्यो लगाइहालेको हुन्दिनु भन्छ।
चावटाङमा जङ्गलीमा राख्नु त्यो
अँ लु है बाउ, त्यहाँ
हो। अकुलेमा चारवटा चाहिँ लोमा र हो याङलिमे एउटा, अनि गेरेङमा एउटा, पुमामा एउटा,
होइन, चारवटा भयो त,
एउटा कसको म रुमाल त्यही
चारवटा
पुगेन हौ, अरू कसको छ?
लु चारवटा पुग्यो,
लु यहाँ यो दिनु न उता, ओखरै आउँछ
चारवटा लेखी
अनि
बाबाजी।
याताङको मन टिटानी तामाङ गातानी इगाडोन
ल थान।
लिङमा हुँदैछ है। होइन होइन, यहाँ चाकमा गर्नु, तर एउटा एउटा मात्रै हेऱ्यौ
अरे अन्डा लगाइसक्यो, ढल्छ होला हौ त्यो।
यो पुरा बिउली नै बनाउनु
अँ यहाँलेको त सबै लाग्छ। त्यो चोखोमा चाहिँ नबोक्दा पनि हुने रहेछ।
भएको ल। अब एउटा
अँ के अरे त्यही खानुकै लागि मात्रै हुने रहेछ नि, अब थानमा जाँदैन। अब डिड्डामा चाहिँ सबै बरु डिउतिर पो लागौँ।
बरु बिउ कि चाहिँ छ भने कोदोको छोको त्यतिकै लिएर बरु सरुवा तान्यो भने सरुवामा लाउनु हुन्छ नि त।
अँ
त्यो चोखोमा छ भने तान।
तानिहाल्दा
भान्जा सक्लियर छ डाङमा।
कुखुरा।
होइन कसको फेरि फोन आएको कि के गरौँ?
अलिक भइबस्यो
होइन क्या त्यो
लु
यहाँ
बस्यो अलिक
9वटा बाउ। हजुर यहाँ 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 यो घरको घरको
हुन्छ हुन्छ। यहाँ चाकमा गर्नु पर्दैन रहेछ।
यिनीहरू
अब मिसिक पार्क जानु भन्दै थियो आज।
कसले हौ?
मलाई त भाउजूहरूले जाउँ भनेको विकास हो।
पैसा मात्रै तयार पार न।
कहाँ हो चतुर्दशी बजार कहिले हो?
अको ट्याली यहाँ बुबेमा युङ्ने सु ट्याली एकदम र
होइन बेसुक त्यहाँ लगाएको छ कि छैन है काका?
ए अलिक सानो काट्नु बेला भयो।
भातमा त लगाएको
हो र 9वटा अनि कताको त? ए
पुग्दैन र।
ए त्यो चाहिँ त्यहाँ।
चाकमै पलिङमा एको चाहियो नि त।
ए
छुट्दैन आएर नि
लिङमा पुगेन कि के हो? ए
भने अर्को चाटाङमा
त्यस्तै गरौँ न आस्ते आस्ते।
के हो त 9वटा ल्याएको थिएँ।
के
अँ
10वटा चाहिन्छ नि, एउटा याङमा गर्ने होइन,
ए त्यो लु त्यो चाहिँ पो भुलेँ।
त्यो भइहाल्यो।
होइन एउटा
अँ चलाउने चाहिँ भयो, एउटा पुगेन।
लु
एउटा पुगेन
के हो लिङमा?
ऊ बनाऊ त्यसो भए लोटा छ, लोटा लगाउँ है बाबा,
लु लु लु
लोटा चाहिँ छ, अब फेरि लिन जानु। ए मैले पनि त
हुँदै भएन नि त। खोइ लोटा लगाइदिउँ। फेरि अरू ठाउँ लोटा चाहिँदैन?
यहाँ काँसे बोर्डको धेरै रहेछ नि त, भइहाल्छ।
अँ बोटुको त धेरै।
यो चाटाङमा चाटाङमा चाहिँ यो पुमा
तल अँ एउटा हातमा लिनेसँग 10वटा चाहिने थिएछ।
याङ लिने
हुँदैन, कठुवा हुँदैन
हुँदैन हुँदैन, लिङमा चाहिने हो नि त, उता राखौँ न लोटा।
अनि अरू
ए
माइलो धुप ल घाम बेसु अनि चिसो घाममा तेल तेल बिल है अब तिम्रो जिम्मा है।
ल
वेडिङ हे कोही वेडिङ नै पुगेन होइन एउटा
9वटा ल्याएको
यहाँ 4वटा 6वटा
हो र?
10वटै हो।
7वटा 8वटा 9वटै छैन है।
ए सिकरीले 10वटा।
कहाँ गयो त
10वटा 10वटा।
ल मिस्टेक भएकै हो।
कहाँ के भएको छ?
एकछिन हेरौँ है,
यहाँ नि यहाँ पनि एउटा वेडिङ छैन।
हेर्नु त हेर्नु त कहाँ 9वटा हौ,
छैन
कहाँ गयो त?
चारवटा 5वटा,
त्यहाँ दुईटा मात्रै हो नि त पर,
यहाँ
यहाँ चारवटा छ त नि।
मात्रै है, त्यहाँ अन्डा छ, त्यहाँ दुईटा मात्रै हो।
त्यहाँ दुईटा मात्रै हो। यहाँ तल यसोमा चाहिँ नलाउनु।
नलाउनु
ए कुरा त्यता रहेछ नि त।
अनि त्यो पुगो
पुग्यो लिङमा चाहिँ पुग्यो।
पुग्यो
पुग्यो।
अन्डा चाहिँ पुग्यो।
सिकारी पिठङ
सुकारी न त
ए
लोटाम न चाकमाङके लिङमा मुमा है, लिङमा
चाम
नु है
10वटा लिङमा पाएर
मैला गर्नु
अँ रहेछ नि म पनि।
होइन।
aku kuma होला होइन, aku लिङमा
गोकुमा गो चावाटाङमा
पुमा होइन चाटाङमा
अहिले हङ्ग aku लिङमा लागमा गिउगे गयो मेन चाहिँ बरु लोटा टीमा गिउगे त्यसो गर है।
ए लु त्यसो अँ लु है बाबा।
गोछा ग्युसाले
अँ
एकै लोटा टिम है त।
के त्यहाँ
आको गेरेङ मेरेङ पि लोटा टीमा इको हेर्ने एको लिङमा छु नि त है।
लु त मिलाउनु त। ए कुरा 10वटा।
आफूले लो अहिले लोटा
होइन अब यो भुलेछ क्या।
होइन भुलेको याङ मिम्पा चाहिँ भुलली नै।
त्यो याङमा गरेको चाहिँ भुलेछ। ठिकै छ, भगवान्ले अब भुलेछ भन्छ होला नि त।
सही नै हो यो हुन चाहिँ विषय भएको छैन।
अँ
अलिकति सिया
चाहिने कुरो चाहिँ यहाँ चाहिँ चाहिने 9वटै रहेछ कि, तर त्यो
ए मैले
समात्ने
लिनेले चाहिँ त्यो 10वटा चाहिने रहेछ है।
अँ रहेछ नि।
अब सम्झौँ, त्यता जाउँ।
अब चाहिँ अब 10वटा।
तर त्यो म त बिर्सिहाल्छु।
एको चिकबिकमा हेर्थे।
होइन
यहाँ पल्लो छेउमा।
यो गोकुमा होइन त, गोकुमा कि
लु हेरिदिएँ नि।
पचावटामा गोकुमा यो चाकमानुलाई फेरि
तेल्लामा डिङ पहिला पहिला
अघि ओए त्यो चाकमा गर्ने यहाँ ले।
रहेछ हौ नि बाउ।
डाङमा चाकमा पऱ्यो नि त।
नगो सिकारी पिछन।
सानो कुरोमा त भुल हुन्छ र झन् ठुलो
10वटा चाहिँ
चाहिने रहेछ।
सप्ताह।
चाहिने रहेछ हौ। ठिकै छ बाउ, त्यसो
मिस्टेक गएको छैन कि आएको छैन कि, तर अलिकति भनेको चाहिँ यो
सेममा सेममा ल्याएर पाप्ने बाबा।
सेममा बाँधा त छैन नि त नानी।
छैन छैन बाउ।
ल अब हुन त म तपाईँको ऊबाट म
हाँगो पाप्ने होला नि।
अब हजुर बाउले अब के कसरी
गर्छु कि, अब त्यसो गरौँ। अब ल अब दाबेमा आसीमा
ल आउनु आउनु, सिकी पो राख्नु, यहाँ गरी पो राख्नुपर्छ त हौ।
है।
कनी कनी पनि दिकेर
अनि लु अब चाहिँ
नमस्कार तले मिनी।
अच्छा।
त्यसरी दाबे
दाबेसी मिनी।
भर्नु ए भिर्नै पर्ने रहेछ नि त।
सेन्टरहरूले डराउँछ होला दाबेदेखिको त।
हामी अलिक यता उभौँ होइन, लाग्नु त अब के लाग्थ्यो र गरेको बेला। पूजा गरिदिनु यता गर्नुहुँदैछ। यता चाहिँ हामी छोरी मान्छे भान्से निम्त्यारीहरू मेरो यता। कहाँको धुवाँ आयो? 10वटा तोङ्बा 9वटा लिङमा चाहिँदो रहेछ। 9वटा बटुको। बुङखामा, बुङखामा हजुर। ल आगो फुकौँ, आगो फुकौँ है।
रातो बनाइदिइहालेछ नि।
यहाँ कुखुरा पोल्नु सुरु भइसक्यो अब। यहाँ भान्जी र मनमाया यहाँ छ।
चारजनाको ग्रुप। कुखुरा चाहिँ प्वाख चाहिँ सेतो कि यहाँ पोल्दैछन्। अनि
लु यहाँ छोड्नु अरे।
ए यहाँ अब कुखुरा काट्नु बकमाले। ल ए पिराहरू पो आज। ल कुखुरा ग्रुप यहाँ जेन्जीहरू कुखुरा पोल्दैछन् हाम्रो यहाँ बलडाँडामा। यहाँ 40 वर्ष जेन्जीहरू खतरा छ हाम्रो, कुखुरा पोलेर सकिसक्यो यहाँ। महिला जेन्जीको यहाँ एकदम खुलिरहेछ।
इगो
चुपठिङ।
मिठुले मचिन होला नि त भइगयो।
इगो चुपठिङ पे इगो
चुपठिङ गो बेङसिङ
बेङसिङ चुपठिङ हो इगो कानी लोमेर हेर्नु कि
आएको चाहिँ
इगो चुपठिङ बेसी एन्न पसिनो मैले हेर्नु नामी
ए
चुपठिङ रहेछ।
हाम्रो चावा अब जे देखियो यहाँ देखियो के
ए अँ हजुर।
बाह्रवटा है।
पाराटा रहेछ त इगो
औ
बाह्रवटा चुपठिङ पे हो।
चुपठिङ पे यो चुपठिङ पे भालेपट्टि।
त्यो के हो त, कतातिरको त यो?
अनि
हाम्रो चावा भनेपछि
लु पक्कै रहेछ। ए
फर्कै पो देखियो त।
गुबिन पाउनु
उलिसके
ए
हो अको पोथीपट्टि
पोथी
पानी त यहीँ ल्याइदिनु पर्ने रहेछ
इगो एकदम प्रष्ट खानु इगो
को भालेहरू पो थिए
इगो पोथी इगो भाले
होइन? इगो गो अको चोटा छ।
भाले।
भालेपट्टि इगो
ठिक छ नि त काका, यो
यो ठिक छ।
चस्मा चाहिने छ हौ मलाई
के को चस्मा हौ भन त्यत्रो?
यो अलिकति झनै जग्गा त सरी गएको छ होइन र?
इगो चुपठिङ पे इगो चुपठिङ
अलिकति बसेको छ।
यो यसले राम्रो निम्त्याउँदैन।
चुपठिङ पे
बेरेङ मेरेङ इगो याङलीमे
एकदम। यहाँ सेतो छ त नि काका।
त्यो आएको चाहिँ कसैको माङतङले
अको चुमे भयो इगो ठिक छ। यो एकदम
कोही अलिकति चोट त त्यो लिएको पनि अरे नि त, खतरा चाहिँ यो होला।
यो डेन्जर छ।
चाहिँ निकै
अब गेरेङमा जाउँ न।
ए
यो भालेतिरको है, यो भालेपट्टि
अब हामी मूर्खले हेर्ने यही हो, डेन्जर भन्नाले पनि ठिकै हो।
अनि त्यो रातै छ।
अरू त होइन, अरू त सडक परक ठिकै भयो, राम्रै भयो। यो दिन चाहिँ अलिक नराम्रो।
ए काका
ए लो लो लो
चुपठिङ है।
कुन
ऊ त्यो हेर्नु त, ऊ
इगो डिडा पे ठाना यो डिडा ठाना बे अरू ठिक छ ल
अरू त ठिक छ नि काका?
ऊ त्यो कुन त के हो
ल ठिक छ। अब
त्यो त? तिनीहरू त ठिकै देखियो,
अरू त म त रातो मात्रै देख्दा रहेछु
त्यो रातो रातो छ त झन्
अचम्म छ।
पहिला छ नि अन्त त
यो चोटपटकको
यो डिडाको यो पोथीतिरको यो पनि हेर्नु होला कि, तर यो अन्डरले अब यता उता
ए
भयो।
घुम्यो।
भयो कि इगो
त्यो पोथीतिर ठिकै छ।
गेरेङ मेरेङ पे
इगो अको
यो के हो यो? म एउटा देख्छु नि काका, यो नै के पोसेको
ब्याङसिङ
त्यही त यो डिडाकै अन्डा है यो यसरी यो अब
त्यो त माथिको खोस्टा जस्तो छ।
होइन हौ? फर्स्ट सेतै
ऊ
नारी होला नि
छ, सेतै छ नि त।
अब लु अलिकति ल अको
aku kelisa gereng mereng pi ठिक्कनले याङलीमा भी ठिक्कनले दिक्का
अब
कुमाको हेरौँ त ल।
चाहिँ आएको
एउटा चाहिँ त्यस्तो भयो।
एउटा होइन, मलाई त दुइटै पो शङ्का लाग्यो हौ।
त्यो त माथि,
बाङ
होइन ठिक छ कि। अब यो
त्यो अर्को त होइन, त्यो चाहिँ हो।
यो चाहिँ
डिड्डाको थान है, यो डिड्डाको यो भालेतिरको है चुपठिङको
उतापट्टिको
हो सबैभन्दा त्यही त।
यो कुमाको है
यो कुमा नि
मन्जुले
ठिकले माংसो
कुमा कपाल अलिकति
ठिक छ,
अलिकति देखेँ।
अलिकति त्यो देखिन्छ होइन, त्यो केही
म चाहिँ
कोही त
पनि होइन, यत्रो होइन।
नदेख्ने।
त्यो ठुलो त
अनि यो चावाटाङमा त्यही त मैले तपाईँलाई
के चाहिँ देखेन हौ फेरि।
नाम
ए लु, म चाहिँ नदेख्ने रहेछु हौ।
अचम्म छ।
भएको सामान पछि चस्मा हिमेला सापी हो।
चावाटाङमा मैले
त्यहाँ त त्यत्रो हुन्छ।
चावाटाङमै है।
चावाटाङमै
ठिकै छ।
यो एकदम यो शिरपो भयो यो चाहिँ तपाईँहरूले त्यो मानिदिनु कि
ए त्यो ए
एकदम ठिक छ यो, शिरपो भयो यो।
ठिक छ। त्यसले सबै समेट्छ भरे, चिन्ता मान्नु पर्दैन।
गुबी छेउ बाबु।
हो।
हेर्ने
गुबी छु सामी
हेर्ने चुकी त्यो कोल्टे भयो कि अब लु देखिनु भनेको त यसरी देखिन्छ कि।
ए छर्लङ्गै देखिएको चाहिँ।
गोछै डेन्जर हाङ्छ तर गसे माङसङ ल्याएको नि मु हिम्पी माङसङ ल्याएको नि।
अब
गोबी हाङ गोबी अर्को दुनामा
अर्को पनि छ होइन त?
त्यो सिक्का रहेछ अर्को दुनामा।
ए दुनामा। यहाँ कुखुरा पोल्नु सुरु भइसक्यो अब। यहाँ भान्जी र मनमाया यहाँ छ 4जनाको ग्रुप। कुखुरा चाहिँ प्वाख चाहिँ सेतो कि यहाँ पोल्दैछन्। अनि
यहाँ छोड्नु अरे।
ए यहाँ अब कुखुरा काट्नु बकमाले।
खै त त्यो लु
ल
ए हाँगो कसम तिनीहरू फ्याँक्छु खाऊ।
ए पिराहरू पो आज। ल अब
छिटो पास त हौ हाम्रो।
पकाइसकेपछि अन्तिमको
अलिक बाक्लो टिसा चाहिँ धेरै ठाउँमा गरेको ल्याएको।
भात लगाइ। कतिजना रहेछौँ? 30। अघि मैले पनि हो कि 30 गर्ने।
35वटा लगाउँ है किन त्यसरी
ल 30 भनेपछि आमा सबै पर आमा घरमा छैन।
बुङ्गामा चाहिँ यहाँ यसरी
अनि त्यो फेरि उयो वामिक चाहिँ के गरेछ नि?
अनेक त
हो यो अन्तिममा आमाले भात खानु पकाइराखेको भाँडा बनाइराखेको पो त।
दिनु है दाइजो मनमा है त टेला
सिधा लाउनु है त। मासुको भात यहाँ चौतारी
ओ भाइ गोर्खाङलाई त यिनीहरू त्यो पोलो
त्यो अहिले सुँगुर
मैले भनेको सुनेको छ नि।
तयगर
अब चाहिँ सकियो। अनि लास्टमा यहाँ
तर त्यसको
मिवाटामा
यो दाना त
मिवाटामा हेम्पीमे हमताङको हमतामा तिनको याङलिताङको याङलितामा गेरेङ अनगत
यो हाम्रो यो बनतरुलहरू फलतरुलहरू भन्दा बिना सिजनमा भन्दा हुँदैन नि त, त्यसको पनि बिना सिजनमा भन्दा हुँदैन।
खिङटन अनि लुङटाङ सिलितामा चाहिँ अनेकता आइगत पिक्सीमा गत बुङहामा अनि बेखामा मे वेङहामा मे सेक्सीमे हिन्जमे चरापीमे हेलापीमे ठाउँ ठेकानामा अनि टेन्डीमे
त्यसको पनि दानाहरू
पुस माघ महिना यो माघ फागुनमा, किनभने त्यतिखेर सुँगुर छाडा हुन्थ्यो नि त पहिले, त्यतिखेर त्यसले बाँधेको
यसामुसापीमा यहाँ से 9 10 11 शान्ति दिवे सोना हनुमान रूप सबै हटाइदियो हिचिरुङ देवी देवता सबै चन्द्र सूर्य आकाशको 33 कोटी 7 कोटी कोटी कपालको नाग सिमे नाग टाङ्गिने
मलाई हो।
बाबु बुङहा बाबा यहाँ मुहा बिमा यो खेताङ यहाँ मुहा दिसेगा त बुङहा माथि यहाँ लुनामले है।
मजाले बारिदियो वरिपरि। अनि त्यो परथोके मामा पनि केदारको
हस्
त्यो यतातिरको छ नि बगान, मरिसकेको थियो नि हौ। एउटा भैँसी किनेर एउटा भैँसी र एउटा सुँगुर त्यहाँ पालेको त्यसले।
लु ए हजुर ल हुन्छ।
यो ल यो ल मैले यो खाइसकेँ। खाइसकेपछि चाहिँ अब सबैले खानु हुन्छ। ल अब चाहिँ पूजा सकिएर खाने सुरु भयो, खाना खाने टाइम। भोकले हरिलम्फो भइयो।
आउनु नास्ता कता भात खान होइन।
नास्ता यो चाहिँ नास्ता होइन, यी भात चाहिँ यहीँ छ, झोल यहीँ छ। खोइ थाहा भएन हौ, जाँड हेर्नु न,
कस्तो छ जहाँ?
खोइ त्यही होला, सङ्लो देखिनु पर्ने हो। टोङ्पा त थुप्रो छ त अनि यहाँ टोङ्पा थुप्रो छ है। लु आमामा लु टम्पा आएनछ नि त आमालाई।
होस् होस्, नलाग्नु भन्दा त भन्नु होला नि।
ल अब साम्बाङ सकेर हामी चाहिँ फर्क्यौँ, खाइसकेर पनि देउतालाई दिएर हामीले खाएर उब्रेर बोकेर पनि ल्याउँदैछौँ। अनि यहाँ चाहिँ तुक्खा चाहिँ अगाडि हिँड्नुपर्ने अरे, म चाहिँ हिँड्नु सकिनँ रित्तो भएकोले। अनि तुक्खाले चाहिँ भारी नबोक्नु अरे, अनि अगाडि हिँड्नु अरे, पछाडिबाट चाहिँ लावाकोमा गर्दै आउनुहुन्छ अरे, सातो लेखिदिनुहुन्छ अरे क्या। अनि अब आउँदैछौँ। ए बाउ ग्रुप त पछाडि नै हुनुहुँदो रहेछ। अनि अब चाहिँ फर्किसकियो घरतिर। ढिलो खाएर होला बिसाएको नि।